नमस्ते साथीहरू, आज चाहिँ हाम्रो कथाको शीर्षक रहेको छ जीवनको_मुल्य। भर्खरै दिएको जाँचमा असफल भएर निराश भइबसेका आफ्ना झन्डै 200 जना विद्यार्थीहरूका अगाडि एक प्रोफेसरले उभिन्छन्। उनले आफ्नो खल्तीबाट 1000 रुपियाँको नोट निकाल्छन् र देखाउँदै भन्छन्, भाइ बहिनीहरू, यो नोट कसले लिन चाहन्छौ, कसले लिन चाहन्छ, हात उठाऊ त। क्लासका झन्डै सबै विद्यार्थीहरूले आफूले लिने भन्दै हात उठाउँछन्। त्यसपछि पख है एकछिन भन्दै ती प्रोफेसरले उक्त 1000 रुपियाँको नोटलाई एक हातले कच्याककुचुक पारेर झन्डै डल्लो जस्तो बनाउँछन् र फेरि त्यसलाई फुकाएर विद्यार्थीतिर देखाउँदै भन्छन्, भाइ बहिनीहरू, अब चाहिँ यो नोट कसले लिन चाहन्छ, हात उठाऊ। यो पालि पनि सबैले मैले लिन्छु भन्दै हात उठाउँछन्। फेरि ती प्रोफेसरले उक्त नोटलाई भुइँमा फालेर जुत्ताले दुई तीन चोटि कुल्चिन्छन् अनि नोटमा लागेको धुलो टकटक्याउँदै विद्यार्थीलाई देखाउँदै भन्छन्, लौ भन, अब चाहिँ यो नोट कसले लिन चाहन्छ? अहिले पनि पहिलेको जस्तै कक्षाका सबै विद्यार्थीले हात उठाउँछन् र एकपछि अर्को गर्दै मैले लिन्छु, मैले लिन्छु भन्दै चिच्याउँछन्। विद्यार्थीहरूको यस्तो गतिविधि देखिसकेपछि प्रोफेसरले सोध्छन्, भाइ बहिनीहरू, मेरो हात 1000 रुपियाँको नोट राम्रो हुँदा सबैले लिन खोज्नुभयो, स्वाभाविकै हो, तैपनि मैले यसलाई कच्याकुचुक पारेर डल्लो पार्दा यो खुम्चिएर कुरूप बुनेको छ अथवा कुरूप बनेको छ। यसलाई मैले जुत्ताले कुल्चिँदा त झन् यसमा धुलो मैलो समेत लागेको छ, तैपनि तिमीहरूले यो नोट किन लिन चाहन्छौ भन त? प्रोफेसरको यो कुराले विद्यार्थीहरू केही अलमल पर्छन्। त्यही बीचमा प्रोफेसरले मुस्कुराउँदै भन्छन्, मैले यो नोटलाई कुल्चिए पनि थिचे पनि यो नोटको स्वरूप परिवर्तन भए पनि तिमीहरूले यसलाई लिन चाहन्छौ, किनकि यो नोट आफ्नो मूल्य अर्थात् भ्यालु गुमाएको छैन। यो यसअघि पनि 1000 रुपियाँ नै थियो, अहिले पनि 1000 रुपियाँ नै छ। त्यसैले भाइबहिनीहरू, हाम्रो जीवनमा पनि हामीले गरेका कतिपय गलत निर्णयले हामी लड्छौँ, असफल हुन्छौँ, निराश हुन्छौँ, तर हामीले आफ्नो मूल्य बिर्सनु हुँदैन। हामीले सपना देख्न छोड्नु हुँदैन। तिमी सानो तिनो हन्ड ठक्कर खाँदैमा लो म त बर्बादै भएँ, कामै नलाग्ने भएँ ठान्छौ भन्ने ठान्छौ, तर याद राख, ठक्कर खाएर टुट्ने ढुङ्गा मात्र हो, मान्छे त त्यही ठक्करले मजबुत बन्दै जान्छ। मिलन, बिछोड, हाँसो, असफल, सफल त जीवनका भागहरू मात्र हुन्, त्योभन्दा ठुलो त जीवन हो। जीवन आफ्नो जीवन रहेसम्म बाँकी कुरा त तिमीले आफ्नो जीवनमा फेरि पनि जोड्न सक्छौ। सबैभन्दा उत्तर कर्म हो कि आफ्नो जीवनको_मुल्य बुझ्न सकौँ र यसलाई कुनै पनि हालतमा व्यर्थ खेर नफाल्न। कहिलेकाहीँ हाम्रो अगाडि यस्ता चुनौतीहरू आइदिन्छन् जसको अगाडि हामी निरीह बन्छौँ, तैपनि जीवनमा कहिले हरेस खानु हुँदैन, आफ्नो कर्तव्य बिर्सनु हुँदैन। जसरी यो नोट नयाँ हुँदा पनि यसको मूल्य 1000 नै थियो र अहिले पुरानो हुँदा पनि 1000 नै छ। त्यसैले एक दुईचोटि असफल हुँदैमा वा भनौँ गल्ती गर्दैमा आफ्नो मूल्य नघटाऊ। भइगयो म असक्षम रहेछु, भइगयो मैले गर्न नसक्ने रहेछु भनेर प्रयास गर्न नछोड। तिमी पहिले जस्तो थियौ, तिमी पहिले जुन जोस, जाँगर, उत्साह थियो त्यसलाई रत्तिभर पनि कम हुन नदेऊ। आफ्नो प्रोफेसरले यस्तो कुराले विद्यार्थीहरू सबै उत्साही हुन्छन् र उनीहरू फेरि पनि राम्रो पढ्ने, राम्रो लेख्ने र अबको परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण हुने आशाका साथ उनीहरू लागि पर्छन्। मित्रहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो?
कथा राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँहरूकै चुलबुले अनि चञ्चले कान्छा। हस्त, धन्यवाद, बाई बाई।